गर्मीको बेला एसी हुँदैन घरमा, कतिसम्म तडपिनुपर्छ तपाईँ र तपाईँको परिवार। प्लस जाडोको बेला कुलर, के अरे, हाम्रो हिटर बिग्रिदिन्छ।
हिटर।
सो त्यो नआउनको निम्ति उहाँहरूले एउटा सल्भिङ प्रब्लमलाई कसरी सल्भ गर्न सकिन्छ हाम्रो कम्युनिटीमा भनेर यो बिजनेस इन्ट्रोड्युस भएको हो। तपाईँले यदि तपाईँको हिटिङ एन्ड कुलिङ सिस्टम जुन घरमा राख्नु भएको छ, त्यसलाई एभ्री इयर्समा ट्वाइस अथवा वान टाइम सर्भिस गर्नु भएन भने के हुन्छ? 20देखि लिएर 30 हजार डलरको त्यो एउटा इक्विपमेन्टलाई तपाईँले सर्भिस गर्नु भएन भने त्योभन्दा ज्यादा पैसा तपाईँले फेरि पनि वेस्ट गर्नुपर्ने हुन्छ, अथवा त्यो मसिन 10देखि लिएर 12 वर्षसम्म नयाँ लाउनु पर्ने हुन्छ। तपाईँ त्यो चाहनुहुन्न भने अहिले भाइरल भएको जता पनि सुनिन्छ नि, Pioneer fix, Pioneer fix, Pioneer fix. वास्तवमा पाइनियर फिक्स के हो त? मलाई धेरैले प्रश्न गरेको कारणले उहाँहरूलाई मैले एउटा टङ्ग्र्याउने, यो वास्तवमा के हो भनेर जानकारी दिनको लागि मैले उहाँहरूलाई बोलाएको छु। They are the owner of the Pioneer Fix. Pioneer फिक्सले गर्छ के हो अनि यत्रो सामानहरू बोकेर लरक लरक गाउँतिर किन कुद्नुहुन्छ उहाँहरू? आज त्यसको 2 मिनटमा हामी सबै कुराहरू सुन्छौँ। पाइनियर फिक्स के हो त? घनश्याम भाइ, प्लिज अलिकति एक्सप्लेन गरिदिनुहोस् हाम्रो अडियन्सहरूलाई, पाइनियर फिक्स के हो?
Thank you दाई। पाइनियर फिक्स भनेको चाहिँ अहिलेको जल्दो बल्दो ह्यारिसबर्गको हाम्रै नेपाली भुटनिज कम्युनिटीमा दुईजना नेपाली भुटनिसै दुईजना केटाहरू भएर सुरु गरेको एउटा कम्पनी हो, एचभ्याक कम्पनी हो। अहिले चाहिँ हामीले प्राइमेरली एचभ्याकमा फोकस गरिरहेको छौँ, तर अब बिस्तारै बिस्तारै हामी प्लम्बिङ र इलेक्ट्रिकलको वर्कहरू पनि गर्छौँ। अहिलेको एचभ्याक सम्बन्धी कामहरू चाहिँ अहिले मेनली चाहिँ अब समर टाइम लागेको हुनाले गर्दाखेरि हाम्रो अहिले मेनली समर टाइमको यो एचभ्याकको टुनअप्सतिर धेरै फोकस गरिरहेको छौँ। तपाईँले अहिले ठ्याक्क भने जस्तै प्रिभेन्टिभ मेन्टेनेन्स चाहिँ हाम्रो अहिलेको कोर सर्भिस भनेको प्रिभेन्टिभ मेन्टेनेन्स हो। हुन त अब केही ब्रेकडाउन भयो भने पाइनियर फिक्सलाई कल गर्नुभयो भने हाम्रो टेक्निसियनले आएर त्यो ब्रेकडाउनमा अब रिपेयर गर्ने कुराहरू भयो, फुल सिस्टमलाई रिप्लेस गर्ने कुराहरू पनि गर्छौँ। तर त्यहाँ पुग्नुभन्दा अगाडि चाहिँ why don't we come up with a service, जस्तै एउटा सब्सक्रिप्सन सर्भिस, जुन चाहिँ अहिले 59 डलरबाट सुरु हुन्छ। अनि तिनवटा टियर छ। अर्को चाहिँ सबभन्दा हाइएस्ट टियर चाहिँ 199को छ। तपाईँको 59को लिँदाखेरि के चाहिँ हुन्छ भन्दाखेरि एउटा टुनअप आउँछ। त्यो टुनअप चाहिँ अब यो समर टाइममा अब एकदमै धेरै हिट बढ्न थाल्छ नि त। अनि एकदमै धेरै हिट बढ्दाखेरि तपाईँको सिस्टमलाई अहिले नै तपाईँले टुनअप गर्नुभयो भने चाहिँ यो समरभरि केही इस्युज नआओस् होइन, एउटा रिपोर्ट निकालेर दिन्छौँ हामी। कस्तो कन्डिसनमा छ तपाईँको एयर कन्डिसनिङ, केही त्यसमा केही कुलेन्टहरू मिसिङ छ, हाल्नुपर्ने केही छ भने we will अलिअलि टुनअपहरू गर्ने हो हामीले। अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि आजको मात्रै नभएर, यो समरको मात्रै नभएर गोइङ फरवर्ड पनि त्यो रिपोर्टले चाहिँ it will save you a lot of money.
एउटा म भनिदिउँ न, हाम्रो स्पेसली हाम्रो भुटनिस कम्युनिटीमा, हाम्रो नेपाली कल्चर भुटनिस कम्युनिटीमा चाहिँ के छ भने हिटिङ र कुलिङ घरमा अन गर्दा चल्नु पर्यो, तर त्यसलाई कुनै पनि रोगहरू आउन नदिनको निम्ति सर्भिसिङ जुन छ त्यो हामीले मिस गरेका हुन्छौँ। तपाईँलाई थाहा छ कि छैन, तपाईँले तपाईँको घरमा बस्नुभएको लगभग 5-7 वर्ष भयो। 5-7 वर्षको दौरानमा तपाईँले एकै दिन एचभ्याक टेक्निसियन बोलाएर यसको सर्भिस गरिदियो भाइ, यसको सर्भिस गर्दा के हुन्छ भनेर सोध्नु भएको छ कि छैन? त्यो सोध्न अति जरुरी हुन्छ। अनि त्यो हाम्रो कम्युनिटीमा एकदमै धेरै प्रब्लम छ। नबुझेर नगर्नु भएको हो या उहाँहरूले त्यसलाई एफोर्ड गर्न नसक्नु भएको हो?
टियर सिस्टम छ हाम्रो चाहिँ। सो 59 डलरको टियरमा चाहिँ एउटा टुनअप गर्न मिल्यो। तर त्यसमा अरू बेनिफिट्सहरू पनि छ, जस्तै अब हामीलाई हाम्रो के अरे डायग्नोस फीहरू वेभ गरिन्छ होइन, केही इस्युजहरू हुँदाखेरि। त्यहाँदेखि त्यो 199 डलरको प्लानमा हजुर।
मैले यहाँ रोकेँ एकछिन ल। तपाईँलाई थाहा छ, तपाईँको घरमा हिट चलेन भने डायग्नोस गर्दा एउटा सर्भिस टेक्निसियनले कति लिएला? अन्दाज गर्नुहोस्, छ कि छैन, तपाईँलाई याद छ कि छैन, तल लेख्नुहोस् है। किनभने तपाईँले जुन अहिले सब्सक्रिप्सन पाउनुहुन्छ नि त्यो एक वर्षको पिरियडको लागि, त्यसको भन्दा अलमोस्ट डबल हुन्छ। कति हुन्छ त्यो तल लेख्नु होला।
डेफिनेटली, त्यो भइहाल्यो। तर 199 प्लानको पनि म अलिकति कुरो गर्छु। त्यसमा चाहिँ झन् धेरै बेनिफिट्सहरू छ होइन। त्यो तपाईँले भने जस्तै अब डायग्नोस फी नै मात्रै पनि कतिले त 150 जति पनि चार्ज गर्छन् होइन।
Way more than.
Way Sometimes way more than that.
I paid $270.
अब 1 घन्टा 2 घन्टा लाग्यो भने झन् धेरै हुन सक्ने सम्भावना हुन्छ। तर त्यो 199 प्लानमा चाहिँ what other benefits do you get? अब अहिले समर टाइममा एउटा फुल टुनअप भइहाल्यो, त्यहाँदेखि विन्टर आउनुभन्दा अगाडि अर्को टुनअप भइहाल्यो, वर्षको दुईवटा टुनअप हुन्छ। त्यहाँदेखि त्यसमा
त्यति भयो, फुल सर्भिस हो नि, फुल सर्भिस भनिन्छ नि।
हजुर, फुल सर्भिस।
त्यसो गऱ्यो भने, यदि हामीले त्यसो गऱ्यौँ भने उसलाई के हुन आँटेको छ, कुन रोग लाग्न आँटेको छ भनेर हामी त्यो पनि पत्ता पाउँछौँ।
त्यो अगाडि नै पत्ता पाउँछौँ हामीले।
प्लस त्यो हुन सक्ने 10-20 हजारको खर्चबाट हामी बच्न सक्छौँ।
हामी बस्न सक्छौँ। अनि अब वर्षैभरि जस्तै अब यसरी सोचौँ न, तपाईँको कारफ्याक्स, मतलब गाडीको एभ्री टाइम एक्सिडेन्ट हुँदाखेरि, सानोतिनो चेन्जेसहरू हुँदाखेरि कारफ्याक्स हुन्छ, त्यहाँ डेटा कलेक्ट भइरहेको हुन्छ, होइन? अनि किन्ने बेलामा थपक्क एउटा रिपोर्ट हेर्दाखेरि ओके, एटलिस्ट डेटामै हेरेर यो गाडी ठिकै रहेछ है भन्न सकिन्छ, होइन? अब आफ्नो घरको पनि त्यो हामीले एउटा सफ्टवेयर पनि बनाएको छौँ क्या यहीभित्र। अनि तपाईँहरूको घरको त्यो मेन्टेनेन्स गर्दाखेरि जति पनि हामीले डेटा कलेक्ट गरिरहेको छौँ, जति पनि टेक्निसियनले गएर फ्ल्याग गरेका कुराहरू, बनाएका कुराहरूको जति पनि डेटा कलेक्ट भइरहेको छ, त्यो चाहिँ तपाईँले घरको कारफ्याक्स जसरी सम्झिँदा पनि भयो। अनि भोलि बेच्ने बेलामा पनि पाइनियर फिक्सको एकाउन्टमा लगइन गरेर तपाईँले 7-8 इयर्स अगाडिदेखिको पाइनियर फिक्ससँग गरेका ती चेन्जेसहरूको एउटा कारफ्याक्स, घर फ्याक्स भनौँ न।
घर फ्याक्स।
House fax.
House fax.
होइन, हो त, निकाल्न सक्नुभयो।
होम फ्याक्स।
होम फ्याक्स, होइन? अनि त म अर्को के भन्दै थिएँ भने त्यो 199मा चाहिँ तपाईँको अर्को गुड बेनिफिट चाहिँ के छ भने, त्यो प्लान लिनुभएको छ भने लेबर फी पनि 20% अफ हुन्छ। त्यो भनेको चाहिँ के हो भने अब जस्तै त्यो टुनअपहरू त रेगुलरली भइहाल्यो, त्यो त अब तपाईँले 199मा कभर भइहाल्यो। तर अब घरको एसी बिग्रियो, त्यसलाई एसी बनाउनको लागि त 10 घन्टा लाग्यो फर इक्जाम्पल भने त्यो 10 घन्टाको एउटा प्राइस निक्लिन्छ नि, हो त्यो प्राइसको 20% पनि अफ हुने भयो।
अहिले तपाईँहरू स्ट्यान्ड बाई हुनुहुन्छ है?
हजुर, हजुर।
एकदम कसैले बोलायो भने on the way.
On the way, on the way.
Okay. अब यति फास्ट एन्ड फ्युरियस सर्भिस तपाईँले कहीँ पाउनुभयो, त्यो पनि 199मा पाउनुभयो भने उहाँहरूलाई इग्नोर गर्नुभयो हुन्छ। तपाईँहरूले त्यसरी मेन्टेनेन्स गर्नु भएन भने हुन सक्ने सम्भावित समस्याहरू, यस्तो गर्मीको घरमा, गर्मीको बेला एसी हुँदैन घरमा, कतिसम्म तडपिनुपर्छ तपाईँ र तपाईँको परिवार, प्लस जाडोको बेला कुलर, के अरे हाम्रो हिटर बिग्रिदिन्छ।
हिटर।
सो त्यो नआउनको निम्ति उहाँहरूले एउटा सल्भिङ प्रब्लमलाई कसरी सल्भ गर्न सकिन्छ हाम्रो कम्युनिटीमा भनेर यो बिजनेस इन्ट्रोड्युस भएको हो। यो बिजनेसले तपाईँलाई मात्रै होइन, तपाईँको परिवारलाई मात्रै होइन, हाम्रो इन्टायर कम्युनिटीलाई एकदमै सस्तो, अन the spot phone, जतिखेर भन्यो त्यतिखेर उहाँहरूले तपाईँहरूलाई स्ट्यान्ड बाई हेल्प गर्नुहुन्छ। सो तपाईँहरूलाई यदि यो सर्भिस चाहियो भने कन्ट्याक्ट गर्नुहोस् हाम्रो दिनेश ब्रदर प्लस हाम्रो घनश्याम भाइ, प्लस स्ट्रेट pioneerfix.com वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। अनि plus call this number any time, 223-877-6630। यो हाम्रो पेन्सिल्भेनियाको ह्यारिसबर्गमा अफिस छ, उहाँहरूले यहीँबाट सञ्चालन गर्दै हुनुहुन्छ। मैले जस्तै एउटा भ्याल्भ फेर्नलाई 1600 खर्च नगर्ने हो भने तपाईँ पनि स्मार्ट बन्नुपर्छ। सानातिना कुराहरूको लागि यसरी नै साना साना कम्पनीलाई सपोर्ट पनि गर्नुपर्छ, प्लस उहाँहरूको सर्भिसलाई ट्राई पनि गर्नुपर्छ। Thank you for watching.